गर्दै गरेको आज जाने भनेर प्लान बनाएको मायाको आजै चाहिँ डह्रो पानी परिदियो। देखो भाइ सब रास्ता यस्तो है, ग्यासले कोरेर केही देख्दैन, हेर्नुहोस् ल guys.
A few moments later.
Hello everyone, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ Santosh Moto GP 93 vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी पाँचथरबाट जस घरबाट चाहिँ आज मोरङ गोलेटाङ जाँदैछौँ र पानी पनि परिराखेको छ, अहिले मात्र उग्रेको, फेरि पर्ला जस्तो छ। र अब बाटो पनि चिप्लो चिप्लो छ, के कस्तो हुन्छ होइन, बिस्तारै जाने हो, बिस्तारै बिस्तारै चिप्लोहरू बाटो त भइ नै हाल्छ पानी परेपछि, अप्ठ्यारो पर्छ। कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र जति पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र के कस्तो हुन्छ तपाईँहरूलाई म सरर देखाउँछु है। अब चाहिँ रेडी भइसक्यो होइन, तपाईँहरू सामान देख्न सक्नुहुन्छ, हचाटा रेडी भइसक्यो। अब चाहिँ यहाँबाट जाने, के कस्तो हुन्छ हेर्दै गर्नु होला है। गएको बस्नु ल, बस ल, केटाहरू सबै बस्दैछन्, मेरो सबै बस है। म भोलि पर्सि आउँछु ल। ओके सो गाइस, फाइनली केटाहरूलाई चाहिँ मैले छोडेर हिँडिसकेको छु यहाँबाट। अहिले म सातमारा ओह्रालो लाग्दैछु। बाटोहरू एकदम चिप्लो चिप्लो तरिकाको छ होइन, किनकि उता पारी बुधबारतिर चाहिँ पानी आइरहेको छ होइन, यता चाहिँ छैन, अहिले चाहिँ रोकेको छ। र पनि बाटो चाहिँ अघि बिहानको परेकोले गर्दाखेरि एकदम चिप्लो छ होइन, बाटो अप्ठ्यारो छ, के कस्तो हुँदैछ हुन्छ बाटो र तपाईँहरूलाई देखाइहाल्छु, हेर्नु होला। पहिरो भन्दा नि मौरी काटेको रहेछ। सो गाइस, हाम्रो पाहाडको बाटोहरू चाहिँ यस्तै छ है होइन, पाहाडको बाटो यस पाखाहरू छ र गाल्डाङ गुडुङहरू छ, एकदम केयरफुल हिँड्नुपर्छ क्या, केयरफुल। अब यो बाटो बनाउनुको लागि टेन्डर 1 करोडै परे पनि 10-15 जनाको हातमा अब ठेकेदार होइन, अब यस्ताहरूले अब टेन्डर पार्दै पार्दै गर्दाखेरि लास्टमा 30-35 लाख 40 लाख यस्तैको काम हुन्छ होइन, अनि बन्दैन। अनि अब के गर्ने, सबै नेताहरू पनि त्यस्तै छन् होइन, भ्रष्टाचारी, विकास नगर्ने खाने मात्र। र यो आँपमा चाहिँ हामीले पहिले बसेर आँप खान्थ्यौँ होइन, यो आँपको रुखमा चाहिँ, र हामी खाजा खाने पनि यो ढुङ्गा हो। सो गाइस, हामी म चाहिँ उकालो लाग्दैछु, बाटोहरू यस्तै छ, घाँस छ, जङ्गल छ होइन। यो चाहिँ अब हाम्रो खोलादेखि उता चाहिँ तुमिया गाउँपालिका पर्छ भने चाहिँ यता चाहिँ के छ, यो चाहिँ मेघलाजुङ गाउँपालिका पर्छ होइन। मेघलाजुङ गाउँपालिकाको यो चाहिँ लुमाङदेखि हुने उस्केटारो भन्छ। सो गाइस, झन्डै मायाको ढुङ्गालाई उसिक्यो क्या, उसिकाएको चाहिँ हो तर कन्ट्रोल चाहिँ भएन। बाटोहरू यस्तै छ गाइस, हेर्नुहोस् बाटो चाहिँ यस्तै छ, महा झ्यासझुस छ है, एकदम झ्यासले कोरेर केही देखिँदैन, हेर्नुहोस् ल गाइस, बाटै देखिँदैन हौ झ्यास होइन। अब म के भन्छु भने बाटो हिँड्नेहरूले पनि यसो खुकुरीहरू बोकेको छ भने चाहिँ होइन, हँसियाहरू बोकेको छ भने चाहिँ यो बाटोको घाँसहरू चाहिँ चास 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 काट्दै साह्रै राम्रो हुन्थ्यो होइन। र गोठालोहरू पनि अब उता झर्दाखेरि चाहिँ होइन खुकुरीहरू हुन्छ, यसो काटिदिनु क्या बाटोहरू। यसो बाटो हिँड्नेहरू, बाइकमा हिँड्ने, गाडीमा हिँड्नेहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ होइन। अब खक्की खक गर्दैछ मेरो, अब चाहिँ बिहान सकेट पनि यो दाँत पनि गएको जस्तो छ। अफरोड भनेपछि चाहिँ यस्तो हुन्छ क्या, हाम्रो पाहाडको अफरोड है यो चाहिँ, महा अफरोड, अफरोड भन्दा पनि महा अफरोड होइन। इधर से जाएगा, इधर से जाएगा मैं। अब और गया मेरा जो स्पोकेट है। देखो भाई साहब रास्ता ऐसा है, अब मैं कैसे जाऊंगा। देखो भाई साहब रास्ता ऐसा है, ये भी गया मेरा बाइक, इतना बड़ा खड्डा नहीं है ना, इसलिए चला गया। बहुत बड़ा बड़ा खड्डा है भाई। अभी इसको किधर से ले जाएगा, मैं सेंटर से ले जाएगा। खड्डा तो है लेकिन स्लिप होता है ना, इसलिए मैं खड्डा से जाएगा। खड्डा से जाएगा तो क्या होगा। हाँ, चल गया, चल गया भाई। भाई साहब मैं किधर से ले जाऊंगा, इधर का रास्ता से ले जाऊंगा मैं। देखो देखो रास्ता ऐसा पड़ा है रास्ता, देखो भाई साहब क्या करेगा। स्लिप पुरा पछाडिको स्लिप खान्छ यहाँ, आमा अगाडि त्यस्तै बाङ्गी छ। यो त यहीँ छेउछाउकोहरूले पनि मायाको रहेछ, भलसालहरू कता गएपछि त हुँदैन नि त यस्तो। आज जाने भनेर प्लान बनाएको मायाको आजै चाहिँ डह्रो पानी परिदियो, कस्तो हिँड्ने दिन चाहिँ साला यस्तो भइदिएको यार। गाइस अहिले चाहिँ म लिम्बा बजार आइसकेको छु। लिम्बा बजार देख्दा सुनसान छ होइन, यता पुग्न पछाडि लिम्बा बजार। गाइस पारीको देख्नुहुँदैछ त्यो अर्कोपट्टि लिम्बाको यो मुनि गाउँ हो, कस्तो दामी गाउँ छ होइन, तपाईँहरूले देख्दै हुनुहुन्छ होला होइन, दामी गाउँ बसेको छ एकदम। यो चाहिँ राम्रो ठाउँ छ। अनि त्यहाँ तल चाहिँ खेती के को लागेको रहेछ, त्यो पनि डाँडा एकदम टाढो छ, दामी छ होइन। यता पनि गएर हेर्दा बिचमा टाढो छ, पारी लामाहरू त्यहाँ बस्छ, पारीको जोगी डाँडा, यो चाहिँ एकदम दामी ठाउँ छ। पछि यो चाहिँ एकदम राम्रो हुन्छ। र अब यो पिच हो भने चाहिँ माथिबाट एकदम दामी ठाउँ देखिन्छ। र कस्तो लाग्यो भन्दै गर्नु होला। राम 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 बाटो यार, सिरुवानी मुनि, गुम्बा डाँडा मुनि है, सिरुवानी होइन। यता चाहिँ अघि पानी परेछ, चिसो चिसो छ होइन, ठिकै छ। यस अहिले सिमसिम मात्र छ, खासै परेको छैन।
ल अहिले चाहिँ म बुद्ध चोक आइपुगेँ होइन। खानासाना खाने हो, हेर्दै गर्नु होला।
सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै फिर्कली प्रतिमातिर निस्किसक्यौँ होइन। बाटो चाहिँ यस्तो छ है, अहिले एकछिन रेस्ट गर्दै गरेको। र अर्को साथीहरू आइसकेको छैन, तर हामी बस्दैछौँ। बाटो चाहिँ यस्तो छ, पुरा हिलो होइन। आमामामामा के हो यस्तो, यो कसरी जानु नि, यस्ता यस्ता हिलोहरू त कति काट्यो कति काट्यो होइन। अब पानी परिराखेकोले गर्दाखेरि त्यो भिडियो बनाउन सकिनँ होइन मैले। अब पानी उक्रियो भने फेरि बनाउँछु, हेर्दै जानु होला।